नमस्कार, स्वागत छ नेपाली स्मार्ट लोकसेवा च्यानलमा। म शाखा अधिकृत नन्दप्रसाद भट्टराई। आज पनि मैले यहाँहरू सामु एक विशेष श्रृङ्खला लिएर आइसकेको छु। आज मैले तपाईहरू सामु विश्वको भूगोल सम्बन्धी अर्को एक भाग यहाँ प्रस्तुत गर्नेछु, जसमा विश्वका ठुला समुद्रहरू, देशहरू, ध्रुव, अक्षांश, देशान्तरहरू लगायत मरुभूमि, भूकम्प लगायतको बारेमा यहाँ प्रस्तुत गर्नेछु। तपाईँ यस नेपाल स्मार्ट लोकसेवा च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र सब्सक्राइब बटन नजिकै रहेको बेल आइकन थिची हाम्रो यस भिडियोको समयमै जानकारी पनि पाउन बेल आइकन थिच्नुहोला। अब सुरु गरौँ आजको श्रृङ्खला विश्वको भुगोल भाग 4। यस श्रृङ्खलामा हामी तपाईलाई विविध लोकसेवा आयोगले सोध्ने विश्वका भूगोल सम्बन्धी विविध जानकारीहरू प्रस्तुत गर्नेछौँ। अब सुरुमा लागौँ विश्वका 5 ठुला समुद्रहरू। विश्वमा रहेका 5 ठुला समुद्रहरू मध्ये मैले यहाँ सिरियली प्रस्तुत गर्न खोजेको छु। सबभन्दा ठुलो समुद्र चाहिँ साउथ चाइना सी हो। त्यस्तै गरी क्यारेबियन सागर दोस्रो ठुलो, भूमध्य सागर तेस्रो, बेरिङ सागर र मेक्सिको खाडी क्रमशः चौथो र पाँचौँ। हामीले यसलाई सम्झिनको लागि साक्या भूबेमे भनेर सम्झिन सक्छौँ। साक्या भूबेमे भनेर छोटकरीमा सम्झिन सक्नुहुन्छ। त्यसरी विश्वका 5 ठुला देशहरू रुस, क्यानाडा, अमेरिका, चीन र ब्राजिल। यसलाई सम्झिन रुक्या अ चिब्रा भनेर सम्झिन सक्नुहुन्छ। रुक्या अ चिब्रा भनेर छोटकरीमा तपाईँहरूले सम्झिन सक्नुहुन्छ। त्यस्तै गरी विश्वका 5 साना देशहरू जसलाई हामी छोटकरीमा भ्यामो नाटुसा भनेर सम्झिन्छौँ। Vatican City, Monaco, Nauru, Tuvalu, San Marino. जनसङ्ख्याका आधारमा 5 ठुला देशहरूतर्फ जाउँ। चीन, भारत, अमेरिका, इन्डोनेसिया र ब्राजिल धेरै जनसङ्ख्या भएका देशहरू हुन्। अब म तपाईँलाई जानकारी गराउन गइरहेको छु ध्रुवको बारेमा। यो ध्रुव पृथ्वीको केन्द्रबाट काल्पनिक रूपमा खिचिएको पूर्व पश्चिम फैलिएको काल्पनिक रेखा हो, जसलाई हामी यो दुई भागमा विभाजन गर्न सक्छौँ। जस्तो पूर्व पश्चिम खिचिएको काल्पनिक रेखाको उत्तरतर्फको भूभाग उत्तरी ध्रुव र दक्षिणतर्फको भूभाग दक्षिणी ध्रुवको रूपमा हामी चिन्न सक्छौँ। त्यसरी उत्तर ध्रुव पत्ता लगाउने पहिलो व्यक्ति रबर्ट पेरी हुन् भने दक्षिण ध्रुव पत्ता लगाउने व्यक्ति चाहिँ रोयल्ट एमन्डसन हुन्। सुमेरु महासागर उत्तरी गोलार्धमा पर्दछ भने कुमेरु महासागर दक्षिणी गोलार्धमा पर्दछ। अब जाउँ अक्षांशको जानकारीतर्फ। ध्रुवपछि अक्षांशतर्फ। अब भूमध्य रेखासँग समान्तर हुने गरी पूर्व पश्चिम फैलिएका अथवा खिचिएका 180वटा रेखाहरू जसलाई हामीले अक्षांश भन्छौँ, मैले यहाँ प्रस्तुत पनि गर्न खोजेको छु। चित्रमा हेर्न सक्नुहुन्छ पूर्व पश्चिम फैलिएका जुन रेखाहरू छन्, देखिएका रेखाहरू, ती चाहिँ अक्षांश हुन्। र अक्षांशको सबैभन्दा लामो रेखा चाहिँ भूमध्य रेखा हो। भूमध्य रेखाले पृथ्वीलाई दुई बराबर भागमा बाँड्छ, जुन पूर्व पश्चिम हुने गरी काल्पनिक रूपमा खिचिएको छ। अक्षांश रेखाहरू विशेष गरी पूर्ण वृत्ताकार रूपमा रहेका हुन्छन्। देशान्तर रेखाहरू चाहिँ अर्धवृत्ताकार रूपमा रहेका हुन्छन्। म पछि प्रस्तुत गर्नेछु। यहाँ अक्षांश रेखाहरू हामी देख्न सक्छौँ पूर्ण रूपमा वृत्ताकार रूपमा रहेका छन्। 0 डिग्री अक्षांश रेखा हामीले भूमध्य रेखा पनि भन्छौँ। मा यो 0 डिग्री अक्षांश रेखामा सबैभन्दा गर्मी हुन्छ, किनकि यो यसमा सूर्यको प्रकाश सिधा पर्दछ। त्यसै गरी अक्षांश रेखाहरू एक एक डिग्रीको फरकमा 180वटा खिचिएको हुन्छ। प्रत्येक चाहिँ एक एक डिग्रीको फरकमा हुन्छ र 1 डिग्री अक्षांशको फरकमा सरदर करिब 111 किलोमिटर दूरी रहन्छ। यसको 1 डिग्री अक्षांशको फरकमा 111 किलोमिटर सरदर दूरी रहने गर्दछ। त्यस्तै धेरै पटक सोध्ने गरेको 23.5 डिग्री उत्तरी अक्षांशलाई के भनिन्छ, 23.5 डिग्री दक्षिणी अक्षांशलाई के भनिन्छ भनेर प्रश्नहरू सोध्ने गर्दछ। 23.5 डिग्री अक्षांश रेखालाई कर्कट रेखा र 23.5 डिग्री अक्षांश रेखालाई दक्षिणी अक्षांशलाई हामी मकर रेखा। 23.5 डिग्री उत्तरी अक्षांश कर्कट भयो, उत्तरी कर्कट र दक्षिणी मकर रेखा। त्यसरी 66.5 डिग्री उत्तरी अक्षांशलाई सुमेरु वृत्त र 66.5 डिग्री दक्षिणी अक्षांशलाई हामीले कुमेरु वृत्त भनेर चिन्छौँ। अब देशान्तरतर्फ, यो देशान्तर चाहिँ है मैले उत्तरी ध्रुव र दक्षिण ध्रुवको कुरो गरेको थिएँ। उत्तरी ध्रुव सबैभन्दा उत्तरको माथिल्लो भाग हो, उत्तरतर्फको भाग, र दक्षिण ध्रुव तल्लो भाग हो। र यो देशान्तर भनेको त्यही उत्तरी ध्रुवको माथिल्लो पोइन्ट र दक्षिण ध्रुवको तल्लो पोइन्टहरू जोड्ने रेखाहरू, यी चाहिँ अर्धवृत्ताकार हुन्छन्, यी पूर्णवृत्ताकार हुँदैनन्। अक्षांश रेखाहरू पूर्णवृत्ताकार हुन्छन् भने देशान्तर रेखा अर्धवृत्ताकार हुन्छन्। यसरी जोड्ने रेखाहरूलाई हामी देशान्तर भन्छौँ। र बेलायतको ग्रिनविच 0 डिग्री देशान्तर रेखा हो, जसलाई हामी प्रधान मध्याह्न रेखा पनि भन्दछौँ। उत्तरी ध्रुवदेखि दक्षिण ध्रुव जोड्ने 0 डिग्री देशान्तर रेखा जुन बेलायतको ग्रिनविच हुँदै गएको छ, त्यसलाई हामी प्रधान मध्याह्न रेखा भन्छौँ। यो अर्धवृत्ताकार हुने भएकाले 360वटा हुन्छन्, अक्षांश 180वटा र देशान्तर 360वटा। प्रधान मध्याह्न रेखादेखि पूर्वमा 180वटा देशान्तर रेखा र पश्चिममा 180वटा गरी जम्मा 360वटा रेखाहरू, 180 180 गरेर 360वटा देशान्तर रेखाहरू हुन्छन्। अब हामी पूर्वी भागतिरको रेखालाई पूर्वी देशान्तर र पश्चिम भागतिरको रेखालाई पश्चिम देशान्तर भन्छौँ। 1 डिग्री देशान्तर रेखामा 4 मिनटको समय फरक पर्दछ। हामी 1 डिग्री देशान्तर रेखामा 4 मिनटको हिसाब राखेर हामीले समय काउन्ट गर्नुपर्छ। हामीले कुनै दुई स्थानबिचको समय पत्ता लगाउन हामीले देशान्तर रेखाको प्रयोग गर्न सक्छौँ। त्यसै गरी अन्तर्राष्ट्रिय तिथि रेखाको बारेमा जानकारी लियौँ। प्रधान मध्याह्न रेखा जुन चाहिँ 0 डिग्री देशान्तर हो, यो रेखादेखि 180 डिग्री कोणिक दूरीमा उत्तरी ध्रुव र दक्षिण ध्रुव जोड्ने रेखालाई काल्पनिक रेखा हो। यो रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। र अन्तर्राष्ट्रिय तिथि रेखा कतै पनि सिधा छैन। भनौँ समुद्रको भूभागमा भने, समुद्रमा भने यो सिधा गएको छ भने अन्य स्थानहरू जुन स्थल छन् त्यसमा चाहिँ बाङ्गो टिङ्गो गरी खिचिएको छ। किनकि एउटै देश अथवा एउटै स्थानमा रहेको जुन ठाउँ छ त्यसको समय एउटै होस्, समयमा फरक नआओस् भनेर अन्तर्राष्ट्रिय तिथि रेखा बाङ्गो टिङ्गो रूपमा खिचिएको हुन्छ। यो अन्तर्राष्ट्रिय तिथि रेखाले प्रशान्त महासागरलाई झन्डै बिचबाट काटेको छ। कुनै पनि स्थानको समय पत्ता लगाउन हामी देशान्तर रेखाको प्रयोग गर्छौँ। अघि नै भन्यौँ 1 डिग्री देशान्तरमा 4 मिनट समयको फरक पर्दछ। अन्तर्राष्ट्रिय तिथि रेखाको पूर्वतर्फ एक दिन बढाउनुपर्छ। हामीले अन्तर्राष्ट्रिय तिथि रेखाभन्दा पूर्वतिर यात्रा गऱ्यौँ भने हामी एक दिन बढाएर समय राख्नुपर्दछ भने पश्चिमतर्फ एक दिन घटाएर समय राख्नुपर्छ। बेलायतको ग्रिनविच जुन 0 डिग्री देशान्तरलाई छुन्छ, यो यसैलाई आधार मानेर हामीले अन्तर्राष्ट्रिय समय निर्धारण गरेका छौँ। यो अन्तर्राष्ट्रिय समय निर्धारण भएको यो बेलायतको ग्रिनविच 0 डिग्री देशान्तरमा पर्दछ र यो सन् 1884 नोभेम्बर 1 देखि यसलाई अन्तर्राष्ट्रिय समयको मान्यता दिइएको हो। कुनै देशको स्थानीय समय त्यस देशको मध्यभाग भएर जाने देशान्तर रेखालाई आधार मानेर गर्ने गरिन्छ। हाम्रो नेपालको भने दोलखा जिल्लामा रहेको गौरीशङ्कर हिमाललाई आधार मानी हामीले यहाँको स्थानीय समय निर्धारण गरेका छौँ। अब धेरै पटक सोध्ने नेपालको समय सार्कका देशहरूसँग कति फरक छ भनेर धेरै पटक सोध्ने गर्दछन्। सजिलो तरिकाले सम्झिनलाई सार्कमा नेपालभन्दा छिटो समय भएका दुई देशहरू छन्, जुन भुटान र बङ्गलादेश हुन्। दुवै 15 मिनट नेपालको समयभन्दा 15 मिनट समय छिटो भएका देशहरू हुन्। बाँकी रहेका देशहरू नेपालको समयभन्दा ढिलो भएका देशहरू हुन्। अफगानिस्तान 1 घन्टा 15 मिनट ढिलो छ, माल्दिभ्स र पाकिस्तान 45 मिनट ढिलो छ, श्रीलङ्का र भारत 15 मिनट ढिलो छ। म सम्झनको लागि क्लस्टरिङ गरेर राखिदिएको छु, छिटो समय भएका देशहरू र ढिलो समय भएका देशहरू। नेपालको समय अमेरिकाको भन्दा छिटो छ, यो चाहिँ 10 घन्टा 45 मिनट छिटो रहेको छ। नेपालको समय जापानको भन्दा भने ढिलो रहेको छ, जुन 3 घन्टा 15 मिनटले ढिलो छ। विश्वमा हाल 24वटा समय क्षेत्रहरू निर्धारण गरिएको छ। अब लागौँ पर्वत श्रृङ्खलातर्फ। पानीमाथिको विश्वको सबैभन्दा लामो पर्वतमाला एन्डिज, जुन 7000 किलोमिटर रहेको छ। यो कोलम्बियादेखि चिलीसम्म 7वटा देश भएर फैलिएको छ।
विश्वको सबैभन्दा अग्लो पर्वतमाला एसियाको हिमालय पर्वतमाला हो, जुन चाहिँ सगरमाथा हुँदै जान्छ। समुद्रभित्रको सबैभन्दा अग्लो पर्वत श्रृङ्खला भने कर्डिलेरा पर्वत श्रृङ्खला हो, जुन प्रशान्त महासागर अन्तर्गत पर्दछ। विश्वमा सबैभन्दा धेरै फोटो खिचिएको र सबैभन्दा धेरै चित्रलेखन गरिएको पर्वत चाहिँ जापानको फुजी पर्वत हो। हिन्दू देवी देवताहरूको वासस्थानको रूपमा रहेको पर्वत सुमेरु पर्वत हो भने ग्रिक देवी देवताको वासस्थान मानिने पर्वत माउन्ट ओलम्पस हो, जुन चाहिँ ग्रिस देशमा पर्दछ। श्रीलङ्काको एडम्स पिक हिन्दू, बौद्ध र इस्लाम धर्मको साझा आस्थाको केन्द्रको रूपमा रहेको छ एडम्स पिक। अब म तपाईहरूलाई मरुभूमिको बारेमा केही जानकारी गराउँदैछु। पानी कम पर्ने बालुवा तथा चट्टानयुक्त भूमि जहाँ चाहिँ जीवहरूको अस्तित्व एकदम कम रहेको हुन्छ, त्यस्तो भूभाग मरुभूमि हो। क्षेत्रफलको हिसाबले संसारको सबैभन्दा ठुलो मरुभूमि चाहिँ अन्टार्क्टिका अथवा ध्रुवीय मरुभूमि पनि भनिन्छ। क्षेत्रफलका हिसाबले दोस्रो ठुलो मरुभूमि चाहिँ आर्कटिक हो, यो जमेको समुद्र हो। क्षेत्रफलका दृष्टिले त्यस्तो ठुलो भए तापनि बनावट र तापक्रमका हिसाबले अर्थात् यसमा बालुवा र चट्टानयुक्त सबैभन्दा ठुलो मरुभूमि चाहिँ सहारा मरुभूमि हो। प्राय हामीले पुस्तकहरूमा सबैभन्दा ठुलो मरुभूमिको रूपमा सहारा मरुभूमिलाई लेखेको पाइन्छ। तर विश्वको सबैभन्दा ठुलो मरुभूमि चाहिँ अन्टार्क्टिका मरुभूमि नै हो। दोस्रो ठुलो मरुभूमि चाहिँ आर्कटिक नै हो र बालुवा तथा चट्टानयुक्त भूमिको रूपमा सबैभन्दा तातो, तापक्रमको हिसाबले पनि सबैभन्दा तातो मरुभूमिको रूपमा भने सहारा मरुभूमि यो विश्वको तेस्रो ठुलो मरुभूमि हो। सहारा मरुभूमिको क्षेत्रफल करिब 92 लाख वर्ग किलोमिटर रहेको छ। अस्ट्रेलियाको सबैभन्दा ठुलो एवं विश्वको चौथो मरुभूमि चाहिँ अस्ट्रेलियन मरुभूमि हो। अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो तर विश्वको चौथो ठुलो मरुभूमि अस्ट्रेलियन मरुभूमि हो। एसियाको ठुलो र पाँचौँ ठुलो मरुभूमि चाहिँ अरेबियन मरुभूमि हो। एसिया महादेशको ठुलो एवं विश्वको हेर्ने हो भने पाँचौँ ठुलो मरुभूमि अरेबियन मरुभूमि हो। एसियाको दोस्रो ठुलो एवं विश्वको छैटौँ ठुलो मरुभूमि गोबी हो। दक्षिण अमेरिकाको सबैभन्दा ठुलो मरुभूमि पोटोगोनियन मरुभूमि भए दक्षिण एसियाको सबैभन्दा ठुलो मरुभूमि कुन हो? दक्षिण एसियाको यो भारत र पाकिस्तानमा पर्ने थार मरुभूमि साउथ एसियाको सबैभन्दा ठुलो मरुभूमि हो। अब विश्वको भूगोलबाट सोध्ने भूकम्प सम्बन्धी केही प्रश्नहरू। पृथ्वीको धरातल दुई तर्फबाट कम्प हुन्छ, एउटा ठाडो कम्प र क्षितिजीय कम्प। यसरी कम्प हुने प्रक्रियालाई भने हामी भूकम्प भन्छौँ। क्षितिजीय कम्प ठाडो कम्पभन्दा बढी विनाशकारी हुन्छ। नेपालमा कहिलेदेखि भूकम्प दिवस मनाउन थालिएको भनेर प्रश्न सोध्ने गरेको छ। यो विक्रम सम्वत 2055देखि यो भूकम्प दिवस चाहिँ हामी विक्रम सम्वत 1990 माघ 2 गते गएको महाभूकम्प र यस भूकम्पले पारेको नेपालको जनधनको क्षतिको सम्झना स्वरूप प्रत्येक वर्ष माघ 2 गते हामीले भूकम्प दिवस मनाउँदै आइरहेका छौँ, जुन चाहिँ विक्रम सम्वत 1990 माघ 2 गते गएको महाभूकम्पको सम्झनामा मनाउँदै आएका छौँ। त्यतिखेर 8.4 रेक्टर स्केलको भूकम्प गएको थियो। नेपालमा विक्रम सम्वत 1990 माघ 2 गते 8.4 रेक्टर स्केलको भूकम्प गएको थियो। राष्ट्रिय भूकम्प प्रविधि समाज नेपालका अनुसार नेपालमा 2072 वैशाख 12, निकै चर्चित यो डेट हो, 2072 वैशाख 12 गते 7.3 रेक्टर स्केलको भूकम्प गएको थियो। यो पनि नेपालको अर्को एउटा महाभूकम्पकै रूपमा एउटा विनाशकारी भूकम्पको रूपमा रहेको छ। यो 2072 साल वैशाख 12 गते र यो भूकम्पको प्रभाव अझै पनि रहिरहेको छ नेपालमा र पुनर्निर्माणका कामहरू पनि भइरहेका छन्। अब हालसम्म विश्वमा गएका भूकम्पहरूमध्ये सबैभन्दा ठुलो भूकम्प चाहिँ चिलीमा गएको थियो, जुन चाहिँ 9.5 रेक्टर स्केलको थियो। सन् 1960 मे 22 गते चिलीमा गएको जुन भूकम्प 9.5 रेक्टर स्केलको थियो, यो नै हालसम्मको सबैभन्दा ठुलो भूकम्प हो। विश्वको सबैभन्दा ठुलो भूकम्पको रूपमा यो रहेको छ। अब भूकम्पहरू दैनिक रूपमा थुप्रै भूकम्पहरू गइरहेका हुन्छन्, तर केही ठुला भूकम्पहरूले मात्रै असर पार्ने गरेका र नर्मल भूकम्पहरू दैनिक गए पनि हामीलाई थाहा हुने थाहा नहुने हुन्छ। यहाँ मैले यो भूकम्पहरूको क्लास र म्याग्निच्युडको बारेमा यहाँ जानकारी गराउन चाहन्छु। माइनर भूकम्प 3 देखि 3.9 रेक्टर स्केलसम्मको भूकम्प यो नर्मल खालको माइनर अन्तर्गत पर्दछ। एकदम लाइट हल्का खालको 4 देखि 4.9 रेक्टर स्केलसम्म, मोडरेट खालको 5 देखि 5.9 रेक्टर स्केलसम्म, स्ट्रङ 6 देखि 6.9 सम्म, मेजर टाइपका भूकम्पहरू 7 देखि 7.9 जुन चाहिँ हाम्रो 2072 वैशाख 12 गते गएको भूकम्प मेजर अन्तर्गत पर्दछ भने ग्रेट 8 अर मोर 8 भन्दा माथि जुन हाम्रो 1990 माघ 2 गते नेपालमा गएको भूकम्प मेजर भन्दा पनि माथिल्लो ग्रेट अन्तर्गत पर्दछ। 2072 वैशाख 12 को चाहिँ मेजर अर्थक्वेकभित्र पर्दछ भने ग्रेट खालको चाहिँ 8 अर मोर हुनुपर्ने भएकाले यो 1990 माघ 2 गते गएको भूकम्प 8.4 रेक्टर स्केलको थियो, यो चाहिँ ग्रेट अन्तर्गत पर्दछ। अब लागौँ ज्वालामुखीतर्फ। पृथ्वीको गर्भबाट विभिन्न खालका ताता चिजहरू, ग्यासहरू, पत्थरहरू, लाभाहरू पृथ्वीको सतहसम्म आइपुग्ने प्रक्रिया जुन जसलाई हामी ज्वालामुखी भन्दछौँ। विश्वमा सबैभन्दा धेरै ज्वालामुखी जाने देश चाहिँ इन्डोनेसिया हो। विश्वको सबैभन्दा ठुलो ज्वालामुखी हवाई टापुको मौनालोवा, हवाई टापुमा रहेको मौनालोवा पहाड चाहिँ सबैभन्दा ठुलो ज्वालामुखी पहाडको रूपमा रहेको छ। विश्वको सबैभन्दा पुरानो ज्वालामुखी एटना, यो इटलीमा अहिलेसम्मको पत्ता लगाएको सबैभन्दा पुरानो ज्वालामुखीको रूपमा हामी मान्छौँ एटनालाई, यो इटलीको। ज्वालामुखीलाई हामी तीन भागमा विभाजन गर्ने गर्छौँ, सक्रिय वा जागृत। वर्तमान समयमा पनि ज्वालामुखी गइरहेको अथवा जान सक्ने सम्भावना भएको ज्वालामुखी चाहिँ सक्रिय भइरहेको, वर्तमान समयमा पनि सक्रिय भइरहेको ज्वालामुखी चाहिँ सक्रिय ज्वालामुखी हो, यसलाई जागृत ज्वालामुखी पनि भनिन्छ। त्यस्तै सुसुप्त ज्वालामुखी चाहिँ भविष्यमा ज्वालामुखी जान सक्ने खालका तर हाल निष्क्रिय अवस्थामा रहेका ज्वालामुखी सुसुप्त खालका ज्वालामुखी हुन्। अनि अर्को मृत ज्वालामुखी, भविष्यमा ज्वालामुखी जाने कुनै सम्भावना नै छैन, अर्थात् नजाने नै भनेर किटान गर्न सकिने खालका ज्वालामुखी। तर पहिला चाहिँ ज्वालामुखी गएका, ज्वालामुखीका चिन्हहरू रहेका ठाउँ, तर अब ज्वालामुखी जाने कुनै पनि सम्भावना नरहेको ज्वालामुखीको प्रकार हामी मृत ज्वालामुखी अन्तर्गत राख्दछौँ। नेपालमा पनि ज्वालामुखीको चिन्ह दैलेखको डुलुमा रहेको छ। पृथ्वीको सतहमा आएपछि हामीले जुन म्याग्मा छ पृथ्वीको सतहमा आइसकेपछि हामी त्यसलाई लाभा भन्ने गर्दछौँ। आज मैले तपाईँहरूलाई विविध बारेमा जानकारी गराएँ। यतिन्जेल यस भिडियो हेरेर साथ दिनुभयो र अब आगामी दिनमा पनि यस्तै श्रृङ्खलाहरू लिएर आउने नै छु। आजको लागि भने म यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।